तथा हाम्रो पार्टीका केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार, प्रत्यक्षतर्फका उम्मेद्वार कल्पना शर्मा र सबै समानुपातिक तर्फका पनि उम्मेद्वार कमरेडहरू, आज हाम्रो पार्टीसँग जोडिन आउनुभएका बहुआयामिक प्रतिभाका धनी, झन्डै सेलिब्रेटीको रूपमा स्थापित रेणुका श्रेष्ठ र अरू सबै आज प्रवेशमा जोडिनु भएका साथीहरू र उपस्थित सबै कमरेडहरू र मित्रहरू, समयको दबाब भइ नै सकेको छ। मैले अहिले धेरै भन्न सम्भव छैन। हामी सबैलाई थाहा छ, जेनजी आन्दोलन र त्यसबाट उत्पन्न विशेष परिस्थितिमा हामीले देशमा एउटा राष्ट्रिय शक्तिको आवश्यकता झन बढेको महसुस गर्यौं र वामपन्थी, समाजवादी र देशभक्तहरूलाई एकताबद्ध गरेर देशका अगाडि देखा परेका राष्ट्रिय सङ्कटहरूको सामना गर्ने सङ्कल्प लिएर नै हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रियालाई अगाडि बढायौं। यहाँसम्म आइपुग्दा संस्थागत रूपले पनि झन्डै 26वटा साना ठुला पार्टीहरू र हजारौंको संख्यामा विभिन्न समूहमा रहेका प्रतिभाहरू, व्यक्तित्वहरू, कार्यकर्ताहरू नेपाली कम्युनिस्ट पार्टीमा जोडिनु भएको छ। यो हाम्रो लागि खुसी र गर्वको कुरा हो। अहिले हामी निर्वाचनको सङ्घारमा छौँ। यो निर्वाचन कसरी अगाडि बढ्छ भन्ने कुरामा राष्ट्रिय राजनीतिमा निकै धेरै तनाव र बहस भयो। सर्वदलीय सरकारका कुरा उठे, सर्वपक्षीय सरकारका कुरा उठे, संसद पुनर्स्थापनाका कुराहरू पनि उठे, तर हामीले सुरुदेखि नै आजको जटिल राजनीतिक परिस्थितिमा चुनाव नै जनताको बीचमा जाने सबभन्दा राम्रो माध्यम हो र नयाँ जन अनुमोदित भएर आउने प्रतिनिधि सभाले नै जेनजीका मागहरूलाई पनि सम्बोधन गर्न सक्छ भन्ने कुरामा हामी निरन्तर डटी नै रह्यौँ। यहाँसम्म आउँदा अब सिँगै राष्ट्र नै निर्वाचनमय भइ नै सकेको छ र नेपाली कम्युनिस्ट पार्टीको स्थिति पनि दिन प्रतिदिन सुदृढ हुँदै गएको छ। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरा कहीँ न कहीँ महसुस गरिराख्नु भएकै होला। राष्ट्रिय एकताको शक्तिका रूपमा यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकारको वाहकको रूपमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहकको रूपमा यो पार्टी फेरि एकचोटि जनताको आशा र भरोसाको केन्द्र हुँदै जान थालेको छ। बीचमा धेरै खालका बहसहरू भए, विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत भए पनि नभए पनि सोसियल मिडियामा चाहिँ स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ। त्यसको प्रतिवाद गर्नको लागि पनि हामीलाई एउटा नयाँ सङ्कल्प, नयाँ समीक्षासहित फेरि राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको छ र हामीले त्यही तागत सृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढेका छौँ। र मलाई खुसी छ कि अहिले देशैभरि बिस्तारै दिन प्रतिदिन यो पार्टीप्रति, यसका नीतिहरूप्रति, योजनाहरूप्रति हामीले विकास निर्माणका पक्षमा, सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी सृष्टि गर्ने कुरामा हामीले जुन नीति, योजना र कार्यक्रम अगाडि सारेका छौँ, यो प्रति जनतामा फेरि एकचोटि आशा र भरोसा बढ्दै गएको छ। आज यो काठमाडौँ क्षेत्र नम्बर 5 को यो कार्यक्रममा अघि यहाँ कल्पना शर्माले केही कुरा राखि नै सक्नुभयो कि एउटा महिला, शिक्षित महिला, कानुनको विद्यार्थी र मैले त्योभन्दा पनि कल्पनालाई मैले चिनेको चाहिँ सम्पूर्ण रूपले जनताप्रति समर्पित, राष्ट्रप्रति समर्पित एउटा क्रान्तिकारी योद्धा महिला पनि हो कल्पना शर्मा। त्यसकारण म 5 नम्बर क्षेत्रका सम्पूर्ण जनसमुदायलाई र पार्टीका नेता कार्यकर्ता सबै कमरेडहरूलाई पनि यो महत्त्वलाई बुझेर यो पटक कल्पना शर्मालाई विजयी गराउनको लागि एक हुन अपिल गर्न चाहन्छु। किनकि देशप्रति हृदयदेखि नै समर्पित महिलाको रूपमा बुझ्छु मैले कल्पना शर्मालाई। पार्टीप्रति र जनताप्रति भन्दा अर्को कुनै स्वार्थ नराख्ने महिला नेताको रूपमा पनि बुझ्छु मैले कल्पना शर्मालाई। त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 6 मा हाम्रो युवा नेता, हाम्रो पार्टीको कमरेड हिमाल शर्मा पनि त्यहाँको उम्मेद्वार हुनुहुन्छ, यहाँ पनि उपस्थित हुनुहुन्छ। कमरेड हिमाल शर्मा युवाहरूको एउटा लोकप्रिय र गतिशील नेताको रूपमा उहाँले आफ्नो छवि बनाइसक्नु भएको छ। त्यसकारण निर्वाचन क्षेत्र नम्बर 6 का जनतासँग पनि म यही मञ्चबाट कमरेड हिमाल शर्मालाई विजयी गराउनको लागि अपिल गर्न चाहन्छु। उहाँ दुवैजना उम्मेद्वारहरूलाई तारा चुनाव चिन्हमा अत्यधिक मत दिएर विजयी गराउन विशेष रूपले आग्रह गर्न चाहन्छु। त्यसैगरी समानुपातिक निर्वाचनतिरका उम्मेद्वारहरूलाई पनि अधिकतम मत दिएर विजयी गराउन, किनकि आखिर पार्टीको हैसियत चाहिँ समानुपातिकबाट देखिन्छ। पार्टी कति ठुलो भयो भएन भन्ने कुरा समानुपातिक मतबाट देखिने भएको हुनाले समानुपातिकतर्फ पनि मेहनत गरेर मत सङ्कलन गर्न पनि म सबैसँग अपिल गर्न चाहन्छु। यो पटक हामीले पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राख्यौँ। सजिलो, नेपाली कम्युनिस्ट पार्टी, कोही पुच्छर अब छैन, सिधै सबै वामपन्थी जति अट्ने गरिकन नाम राखिएछ भने चुनाव चिन्ह तारा अन्तर्राष्ट्रिय प्रतीकको रूपमा पनि छ। यो तारा चुनाव चिन्ह राम्रोसँग जनतालाई बुझाउन जरुरी छ, किनकि पहिला कोही कलममा, कोही केमा केमा चाहिँ गोलाकार भित्रको हँसी हथौडामा भोट हाल्न बानी परेका जनतालाई तारा चुनाव चिन्ह राम्रोसँग घर घरमा गएर बुझाउन पनि जरुरी छ। र हाम्रो पार्टीको नीति योजना र कार्यक्रमलाई पनि त्यसरी नै घर घरमा, किनभने प्रचारका तरिकाहरू अहिलेको जमाना सोसियल मिडिया आइटीको जमाना हो। आइटीबाट गर्न सकिने जति हामीले आइटीबाट पनि गर्न कोसिस गर्नुपर्दछ। तर हाम्रो सबभन्दा प्रभावकारी तरिका घर घरमा गएर, टोल टोलमा गएर जनतालाई प्रत्यक्ष बुझाउने तरिका जस्तो प्रभावकारी अरू हुँदैन। सोसियल मिडिया एउटा माध्यम पक्कै पनि हो, त्यसको पनि अधिकतम हामीले सदुपयोग त गर्नुपर्दछ। तर घर घरमा गएर जनतालाई प्रत्यक्ष भेटेर हाम्रो पार्टीका नीति योजना कार्यक्रम बुझाउने कुरा बढी महत्त्वपूर्ण छ। मानिसहरूले नयाँ र पुरानाका बहस गरेका छन्, मैले धेरै ठाउँमा भनेको छु, अहिले म लामो व्याख्या गर्न सम्भव छैन। यो देशमा सबभन्दा नयाँ पार्टी, सबभन्दा नयाँ विचार, सबभन्दा नयाँ राजनीतिक एजेन्डा भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो। गणतन्त्रभन्दा नयाँ विचार अहिले कसैले ल्याएको छैन। जतिसुकै सोसियल मिडियामा फन्डा गरे पनि उनीहरूमा त्यस्तो केही विचार छैन। अनि महिला, दलित, आदिवासी, जनजाति सबै उत्पीडित वर्ग समुदायको पहिचान र अधिकार दिलाउने पार्टीको रूपमा पनि नेपाली कम्युनिस्ट पार्टी बाहेक अरू कोही अगाडि आएको देखिएको छैन। त्यसकारण कमरेडहरू र साथीहरू, जनताले भन्न पर्यो, नयाँ भनेको हामी नै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक नै सबभन्दा नयाँ पार्टी हो। यो देशका सबै जनताको हक अधिकार र पहिचानको निम्ति लड्ने पार्टी नै सबभन्दा नयाँ पार्टी हो। यो कुरालाई पनि बुझाउन जरुरी छ। मैले अब अरू लामो व्याख्या नगरिकन म फेरि एकचोटि कमरेड रेणुका श्रेष्ठ, मैले हुन त धेरै पटक त भेटेको होइन, अलिअलि मैले हाम्रो खेलकुद क्षेत्रका साथीहरूबाट, खास गरी रविन्द्रजीबाट सुनेको रेणुकाजीको बारेमा।
उहाँ बहुआयामिक प्रतिभाको धनी हुनुहुँदो रहेछ। खेल क्षेत्रमा पनि, सामाजिक सेवा सोसियल सर्भिसको क्षेत्रमा पनि धेरैतिर उहाँले चाहिँ भूमिका खेल्नु भएको अनि फेरि लामो समयदेखि हाम्रो पार्टीलाई र हाम्रो लिडरसिपप्रति उहाँको सकारात्मक भाव बन्दै गएको र अहिले ठिक निर्वाचनको सङ्घारमा आएर अहिले निर्वाचन क्षेत्र नम्बर 5 काठमाडौँमा नै उहाँकै विचार हो, त्यही प्रवेश गर्ने भनेर उहाँले नै भनेको मलाई हिजो मात्रै। र हिजो अझ बढी उहाँको बारेमा बुझ्ने मैले अवसर प्राप्त गरेँ। उहाँले भन्नुभयो मसँग जोडिएका खेल क्षेत्रका साथीहरू र अन्य सोसियल सेक्टरका साथीहरू पनि, विभिन्न बुद्धिजीवीहरू पनि चाहिँ सामेल हुँदै हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। नभन्दै उहाँले आज त्यही अनुसार प्रस्तुत गर्नुभयो। केही साथीहरू चाहिँ आफ्नो अफिसियल कामको कारणले यहाँ सबै चाहिँ उपस्थित हुन गाह्रो भए पनि उहाँले जे भन्नुभयो त्यो पुरा गर्नुभयो। उहाँलाई म विशेष फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। आज प्रवेश गर्ने सबै कमरेडहरूलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। अब आज पार्टी प्रवेश गर्ने रेणुका श्रेष्ठ त मैले भनिसकेँ। जीवन हमाल, फेरि जीवन हमालको कुरा चाहिँ मैले बुझेको उहाँ घर फर्किनु भयो हो, यही घरको सदस्य हुनुहुन्थ्यो, अहिले फेरि घर फर्किनु भयो। धन्यवाद तपाईँलाई। सबिना वाग्ले पनि घर फर्किनु भयो, फेरि घर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको जिम्मेवारीको बारेमा तपाईँहरू ढुक्क रहनुहोस्। तपाईँहरूको क्षमता र इतिहास र विरासत अनुसार तपाईँहरूलाई खुसी हुने गरेर नै जिम्मेवारी दिइनेछ। यति भनेर बिदा हुन्छु।